प्रिय दर्शकवृन्द, आउनुहोस् तपाईहरुलाई आज म गाउँ गाउँमा कृषकहरूको अवस्था के छ त, जुनार खेती गर्ने किसानहरू साँच्चीकै अहिले व्यावसायिक हुन सके कि सकेनन्, यो तर्फ यहाँहरूलाई ध्यानाकर्षण गराउँदैछु। यो एउटा जुनार कृषक योगेन्द्रजङ थापाको घर हो। म तपाईलाई उहाँलाई सीताराम भनेर चिनिन्छ भने उहाँको घरमा अहिले जुनारको व्यावसायिक खेती सँगसँगै जुनारलाई बेमौसमी बजारमा कसरी बेच्न सकिन्छ भनेर तयारी गरिरहनु भएको अहिलेको आधुनिक कोल्ड रुमतर्फ लिएर जाँदैछु।
कन्डेन्सिङ युनिट आउटडोरै हुन्छ।
ए हजुर, यो कन्ट्रोलर है।
कन्ट्रोलर भयो, त्यसले चाहिँ भित्र के अरे एयर दिन्छ, फ्रेस एयर, अनि यसले चाहिँ तानेर बाहिर फाल्छ फेरि।
हजुर, ए यसले चाहिँ बाहिर फाल्ने।
यो चाहिँ हप्तामा या तपाईँले आलु, अब आलु त्यो गन्ध आउने सामान हुन्छ नि बाख्रा आउने, आलुले अब ग्यास निकाल्छ, त्यो ग्यास फाल्न।
हजुर हजुर। अहिले नेपालमा किसानहरूलाई सहुलियतका लागि किसानहरूले उत्पादन गरेका आफ्नो फलफुल, तरकारी, दुध लगायतका कृषिजन्य वस्तुहरूलाई कोल्ड रुममा राखेर सिजन र बेसिजनमा बिक्री वितरण गर्नको लागि सहज तुल्याउनलाई विभिन्न टेक्निसियनहरूले अहिले नयाँ नयाँ प्रविधिहरू जडान गरिरहनु भएको छ। यही सन्दर्भमा अहिले सिन्धुलीको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 मा जुनारको व्यावसायिक खेती गर्ने किसान योगेन्द्र थापाको घरमा हामी आइपुगेका छौँ। उहाँले भर्खरै एउटा नयाँ कोल्ड रुम जोडिराख्नु भएको छ। यसको सन्दर्भमा यसको विज्ञ व्यक्तित्वसँग म कुरा गर्दै छु। उहाँ हुनुहुन्छ, उहाँसँग म केही भलाकुसारी गर्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार सर, मेरो दिपक बुढाथोकी,
हजुरको घर चाहिँ सर्लाही।
मेरो सर्लाहीमा छ।
हजुर, अहिले हामी सिन्धुली जिल्ला र सर्लाही जिल्ला अलिकति छिमेकी जिल्लाको रूपमा पनि लिन्छौँ। तपाईँ सिन्धुलीमा आएर जुनार किसानको घरमा विगत 2-3 दिनदेखि हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ?
अहिले त अब यहाँको चाहिँ हाम्रो लगभग काम सकिसकेको छ, एउटा स्टेबलाइजर मात्रै बाँकी छ, अनि ढोकाको इयर कर्टेन भनेको पर्दा बाँकी छ यहाँ हाल्नलाई।
हजुर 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 हजुर।
यो चाहिँ हाम्रो भुइँमा चाहिँ ढलान हुन्छ सर, यो माथि यसलाई चाहिँ स्ल्याब भन्छ, पफ, यो चाहिँ पफबाट बनाएको हुन्छ, पोलियुरेथिन फर्म भन्छ।
यो अहिले हजुर हजुर हजुर।
यो चाहिँ ह्युमिडिफायर,
यो ह्युमिडिफायर यसले चाहिँ
पानीलाई बाफ बनाएर फाल्छ।
बाफ बनाएर फाल्छ। हजुर
अब यसलाई चाहिँ इभापोरेटर भन्छ यसको टर्ममा चाहिँ, नत्र इन्डोर भन्छ। एउटा हामीले चाहिँ यसलाई इभापोरेटर, बाहिरकोलाई चाहिँ कन्डेन्सिङ युनिट भनिन्छ, र सर्टली चाहिँ हामीले यसलाई इन्डोर आउटडोर भन्छ, सजिलो बुझ्ने भाषामा।
हजुर। यो सिङ्गो एउटा कोठालाई के भनेर हामीले बुझ्दा
यो सिधै एउटा सिङ्गल कोठालाई चाहिँ हामी कोल्ड रुम भन्छौँ।
कोल्ड रुम है।
हजुर, ठुलो यो 10 बाई 10 हो।
यो कति बाई कतिको छ सर? यो 10 बाई 10 को एउटा कोल्ड रुम छ। यो भर्खरै जडान भइसकेको छ। यो अहिले चलिरहेको छ, हामीले हेर्न सक्छौँ। यो हजुरले कति समय लाएर यसलाई तयारी गर्नुभयो?
अब यो सरदर चाहिँ हाम्रो एक दिन लाग्यो भनौँ, हिजो बिहानदेखि बेलुकासम्म लाग्यो।
एक बिहानदेखि बेलुकासम्ममा तपाईँले यो एउटा कोल्ड रुम जोइन्ट गर्नुभयो।
हजुर,
तपाईँले यसको विज्ञता चाहिँ कति समय पढेर गरेर जानेर तपाईँले यो गरिरहनु भएको छ?
अब यस्तो हो, यो भनेको चाहिँ मैले काम गरेरै हो सर, पढेर भन्दा नि अब पढ्न त बाहिर छ, नेपालमा त अब छैन त्यस्तो, अब काम गरेकै भएको हो।
हजुर
म सरदर्ती अब यही लाइनमा काम गरेको 7 वर्ष जति भयो।
हजुर। 7 वर्षमा तपाईँ अहिले यसरी विभिन्न टेक्निकल पार्टहरूलाई जोडेर, विभिन्न एङ्गलहरूलाई जोडेर तपाईँ एउटा कोल्ड रुम बनाउन सक्ने हाम्रो नेपालको एउटा चाहिँ युवा होइन, हाम्रो चाहिँ दक्ष जनशक्ति हुनुभयो। तपाईँ नेपालमै के गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हुनुहुन्छ। अब हाम्रा युवाहरू चाहिँ धेरैभन्दा धेरै विदेश गइरहनु भएको छ, तपाईँ ती युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले अब यो सर्टेन टाइम भनेको काम भनेको सिप भनेको सिप जहाँ सिक्दा नि अब केही फरक पर्दैन, बाहिर गएर सिकेर आएर यहीँ गर्छु भन्दा नि भयो।
हजुर
अब तपाईँको काम गर्नलाई चाहिँ खासै त्यस्तो गाह्रो हुँदैन, यहाँ पनि सकिन्छ
हजुर। सकिन्छ, पैसा नेपालमै मनग्गे कमाउन सकिन्छ।
जे होस्। अब बाहिर जति अलिक नसकेला त्यसको आधी उधी चाहिँ कमाउन सकिन्छ भनौँ।
यसको अब तल केही ढलानहरू गर्न बाँकी छन्, त्यसलाई 2 इन्चीको ढलान गर्नुपर्छ भन्ने कुरा उहाँले बताउनु भएको छ। यसरी हामीले यो तयारी गरिरहेका छौँ।
यो भित्र चाहिँ पर्दा बस्छ।
यो ढोकाको भित्रपट्टि साइडमा पर्दा बस्छ होइन सर?
हजुर, पर्दा बस्छ, कर्टेन।
हजुर, एयर कर्टेन हो।
एयर कर्टेन भन्छ।
त्यसलाई चाहिँ जस्तो खोल्ने बित्तिकै भित्रको बाहिर नआओस् भनेर
यो चाहिँ हावा बाहिर नभागोस्। हजुर, कन्ट्रोलर हो।
यो ह्युमिडिफायरको कन्ट्रोलर
यसमा चाहिँ 90.7 देखाइरहेको छ। अहिले भित्र चाहिँ हाम्रो 97.4% ह्युमिडिटी छ, मतलब पानीमा के अरे हावामा पानीको मात्रा सापेक्षिक आर्द्रता छ भनौँ।
छ। त्यति आर्द्रता छ त्यहाँ। हजुर,
यो चाहिँ हामीले
त्यो उताबाट तानेको चाहिँ जस्तो ह्युमिडिटी चाहिँ भित्र खराब चिज चाहिँ यो उसले फाल्ने हो।
यसले चाहिँ तपाईँको CO2 आलु राखिन्छ, जुन ग्यास निकाल्ने सामान फलफुल तरकारी हुन्छ नि, त्यसको लागि चाहिँ हामीले यो युज गर्छौँ।
हजुर हजुर
एउटाले चाहिँ तपाईँलाई त्यो माथिबाट चाहिँ आउट हुन्छ, अनि यो हाम्रो भित्र चाहिँ तल चाहिँ इन गर्छ, बाहिरबाट फ्रेस एयर इन गर्छ, यो चाहिँ अरू ग्यास आउट गर्छ।
हजुर हजुर। ए त्यो प्वालबाट इन गर्छ या भित्र ल्याउँछ, यो प्वालबाट यसले आउट गर्छ, आउट गर्छ।
हजुर हजुर, योबाट आउट गर्छ।
यो आइस मेकर
आइसपेक कम्पनी हो सर, चाहिँ इन्डियाको हो कम्पनी। छ भन्ने
यो टेम्परेचरलाई 2 राखेपछि 2मा आएर।
दुई आएपछि बन्द हुन्छ। अब तपाईँले अब दुई आएपछि बन्द हुन्छ, तिनको डिफ्रेन्स हुन्छ। अब डिफ्रेन्स तपाईँलाई कति चाहिन्छ, 2देखि 5को फरकमा राख्ने हो कि 5देखि 10मा राख्ने हो कि, त्यो ती सेट गर्नु मिल्छ तपाईँको।
हजुर, ए हजुर,
अहिले चाहिँ हाम्रो चाहिँ 2देखि 2मा अहिले 5मा राख्नु भएको छ जुनारको लागि अहिले खाली नै छ रुम हाम्रो।
यो अहिले खाली छ।
अनि 5मा राख्नु भएको छ, 5मा आएपछि आउटडोर बन्द हुन्छ, इन्डोर 24 आवर चल्छ भित्रको इभापोरेटर।
हजुर,
अनि तपाईँको यो चाहिँ ठ्याक्क 8 आएपछि आफै चल्न लाग्छ आउटडोर, अनि फेरि 5 आएपछि आफै स्टप हुन्छ अटोमेटिक।
ए फेरि स्टप हुन्छ।
यही गर्छ, खाली छ
ए अहिले यहाँ सामान छैन, खाली छ। अब यहाँ सामान लोड गरिसकेपछि त्यो 2मा राख्नुपर्छ।
होइन पर्दैन। तपाईँलाई एउटा सामान अब जुना राख्नु तपाईँले 6 डिग्रीमा राख्नुहुन्छ भने त्यो 6 राखिदिने हो, सामान धेरै होस् या थोरै होस्, तपाईँले 1 क्रेट राख्यो भने 6मा राख्नु पऱ्यो, अब 100 क्रेट कोठै भऱ्यो भने 6मा राख्नु पऱ्यो।
छ बरु थुप्रो राख, 6मा राख्नु पऱ्यो।
त्यो सामान धेर भएर चाहिँ धेरै चिसो हुनुपर्ने भन्ने हुँदैन। त्यो एयर सर्कुलेट हुनलाई चाहिँ क्रेट मिलाएर राख्नुपर्ने आफ्नो ठाउँमा छ, नत्र भने चाहिँ तपाईँको त्यो कोठाभरिको टेम्परेचर हो क्या छ भने सबै सामानलाई त्यही हिसाबमा चिसो बनाउँछ।
ए पर छ। हजुर, ए ल धन्यवाद।
हुन्छ।
उहाँ हुनुहुन्थ्यो टेक्निसियन दीपक बुढाथोकी। उहाँले यसरी विभिन्न कोल्ड रुमका सामानहरू पार्ट पार्ट लगेर गाउँका कृषकहरूको घरहरूमा जोड्दै अहिले आधुनिक कोल्ड च्याम्बरहरू बनाइरहनु भएको छ। नेपालमा पनि जुनार किसानहरूले यसरी विभिन्न प्रविधिहरू अपनाएर मौसम बेमौसममा पनि जुनारको बजारीकरण गर्न लागिरहनु भएको छ भने यसबाट मनग्गे आम्दानी कमाउने एउटा पाटोको रूपमा सिन्धुलीको जुनार किसानहरूको कोल्ड रुम रहेको छ। त्यसैले यसरी जुनार खेती प्रवर्धन सँगसँगै कोल्ड रुम विस्तार हाम्रो सिन्धुलीको एउटा महत्त्वपूर्ण पाटोको रूपमा जोडिरहेको छ भने प्रिय दर्शकवृन्द, यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद।